सीमावर्ती क्षेत्रमा जस्तो हाम्रो भन्सारका कुराहरू जोडिन्छ, आम त्यो भन्सार सीमावर्ती क्षेत्रमा बसोबास गर्ने नेपालीहरूले वारपार गर्ने कुरामा आवजात गर्ने सामग्रीहरू, दैनिक उपभोग गर्ने सामग्रीहरू सहज रूपमा चाहिँ पाउन सकेका छैन भन्ने कुरा छ। यसलाई चाहिँ सरकारले कसरी जान्नुपर्ने?
अब यो 100 वाला कुरा चाहिँ 2016 सालको नियम अरे। अब अहिले हामी 2083 सालमा छौँ। अब 16 सालमा 100 रुपियाँ ठुलै पैसा हुन्थ्यो होला, धेरै चिज पनि आउँथ्यो होला। अब अहिले 83 साल पुग्यो, 100 रुपियाँमा त राम्रो खालको कृष्णप्रसाद भट्टराईले खाने लेभलको त पान पनि आउँदैन होला। अब यो यिनीहरूले के गरेको मैले त्यो बुझिनँ एउटा कुरा। अर्को कुरा हाम्रो सीमावर्ती क्षेत्रको रोटीबेटी भन्ने चलन छ। अब मावल जानै पर्यो, ससुराली जानै पर्यो। मावलीले 2000को कोसेली हालिदियो भने के गर्ने, फ्याल्ने? नयाँ लुगा नै हालिदेलान्, एउटा सुटै हालिदेलान्, एउटा जुत्तै हालिदेलान्, के गर्ने त, नल्याउने? बुद्धिहीन मानिसहरूको हातमा वस्तु गए जस्तो मलाई लाग्छ। अब उनीहरूले किन यसो गरेको, किन उसो गरेको त्यो म भन्न सक्दिनँ। तर एउटा कुरा चाहिँ म स्पष्ट के भन्न सक्छु भने हामी यसो गर्ने भने उताले पनि यसै गर्छन्। त्यसपछि हाम्रो अदुवा बेच्ने, बेसार बेच्ने, अब मैले सुनेको अहिले चियापत्ती उता बन्द भइसक्यो अरे। अब यस्तो अपरिपक्व यिनीहरू कसरी सोध्छन्, यो बुद्धि यिनीहरूलाई कहाँबाट आउँछ, यिनीहरूलाई कसले मन्त्रणा दिन्छ, म छक्क पर्छु। बाँकी कुरा गर्दै गरौँ ल डाक्टर साहब।